नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
डिजिटल 5-8 वर्ष अगाडि कल्पना गर्न सकिन्न थियो होला होइन? यो 5 वर्षको अन्तरालमा यसरी फड्को मारेको छौँ होइन?
हजुर।
च्यालेन्जेस के के रहेछ सिक्युरिटीको, स्पेसली सिक्युरिटीको कुरामा आउँछु है म।
होइन, च्यालेन्जेसहरू चाहिँ डिजिटल ब्याङ्किङमा अलिकति बढाएको छ र यसमा अवेरनेस चाहिँ अलिकति बढाउनु पर्ने स्थिति चाहिँ छ कस्टमर एन्डमा है। डिजिटल्ली अब तपाईँ आजको डेटमा ल यो क्युआर पठाइदिएँ, यसमा पैसा पठाइदिएँ भन्छ होइन, स्वाट्ट मान्छेले पठाइदिन्छ। दुई चारवटा तपाईँहरूलाई यस्तो तपाईँको धेरै युथहरूले पनि हेर्छ, धेरै मान्छेहरूले तपाईँको होइन यो पोडकास्टलाई हेरेर हुन्छ। म कहाँनिर अलिकति यहीँबाट पनि पहिला एजुकेट गर्न चाहन्छु त भन्दा डिजिटल्ली जुन सर्भिस पाइराख्दाखेरि सर्भिसको एक्सेस चाहिँ एकदम सजिलो भयो होइन, हामीले सजिलोसँग सर्भिस दियौँ, तर त्यसमा हामीले केयरफुल नहुँदाखेरि लस गर्ने सम्भावना त्यस्तै छ। धेरैवटा कम्प्लेन डेली बेसिसमा आउँछ। जस्तै तपाईँलाई भनौँ के भन्छ, ए तपाईँलाई चाहिँ कहीँ उपहार पर्दैछ केही पर्दैछ भनेर चाहिँ भन्छ, होइन आउँछ, फोन आउँछ, एसएमएस आउँछ, तर त्यो उपहार लिनुको लागि चाहिँ तपाईँले 5000 रुपियाँ पहिला यहाँ रजिस्ट्रेसन फी तिर्नुपर्छ भनिदिन्छ, 5000 हाल्छ, त्यसपछि त्यो गायब हुन्छ, ठगी हुन्छ।
एसएमएस ठगी
अहिले तपाईँ टिकटक खोलेर हेर्नुहोस्, कतिपय टिकटकहरूमा चाहिँ ए भयङ्करको सोफा सेट अनि मात्र 8000 रुपियाँ all over the Nepal delivery भनेर राखिरहेको हुन्छ होइन, अनि त्यसलाई कपडाहरू राखिरहेको हुन्छ, अरू राखिरहेको हुन्छ, गजबको ए गजबको कोट राखिरहेको हुन्छ, ए 10,000को कोटलाई 2000को कोट हेर्दा गजब छ। अनि हुन्छ के त भन्दा तिनीहरूले के भन्छ, ल पहिला पैसा यो क्युआरमा पठाइदिनुहोस् अनि हामी सामान पठाइदिन्छु। तपाईँ जब क्युआरमा पैसा पठाउनुहुन्छ गायब भइरहेको छ होइन, अनि घरमै बसी बसी रोजगारी आउनुहोस् एकदम भनेर त्यो हुने नहुने एडहरू टिकटकमा हाल्छ, अन्त हाल्छ, मान्छेले कनेक्ट गर्छ। कसरी हजुर महिनाको 30-40 हजार घरमै बसी बसी भनेपछि युथहरू अहिले काम नपाइरहेको साथीहरूलाई ओहो गजब रहेछ, कनेक्ट हुनुहुन्छ। अनि उनीहरूले के भन्न थाल्छ भन्दा यसको लागि पहिला केही न केही ट्रेनिङ लिनुपर्छ, तपाईँले त्यसको लागि चाहिँ 10,000 रुपियाँ पहिला पठाउनुहोस् अनि ट्रेनिङ सुरु गर्छौँ भन्छ। अब ओहो ल 10,000 रुपियाँ एकचोटि लगानी गरेर घरमै बसी बसी 40,000 आउँछ भने त why not भनेर बिचरा मागजोड गरेर त्यो युवाले कहाँबाट 10,000 रुपियाँ त्यसको चाहिँ क्युआर गरेर डिजिटल्ली पैसा पठाइदिन्छ।
पठाइदिन्छ,
अनि पैसा पठाउँदा बित्तिकै त्यसले त्यसको फोन सोन ब्लक गरेर हिँडिदिन्छ। अनि यति छिटो कि बिचरा कहीँ कनेक्ट भएर यसो मै कहाँ कति आउँछ, ए दाइ यहाँ चाहिँ मेरो पैसा हालेको चाहिँ मान्छे भाग्यो, यसको खाता चाहिँ नबिल ब्याङ्कको क्युआरमा हालेको थिएँ मैले, नबिल ब्याङ्कमा खाता थियो भन्छ। अनि मैले खोइ त ए भन्छु, मेरो चाहिँ ब्रान्चमा हेर त बाबु त्यो खातामा भन्दाखेरि उसले पैसा हाल्न पाएको छैन, एटिएमबाट निकालेर भागिहाल्छ, अर्को अर्कोमा ट्रान्सफर गरिहाल्छ होइन। सजिलो भएको छ नि त त्यो डिजिटाइजेसन। त्यस कारणले डिजिटल्ली ठग्न पनि सजिलो भएको छ। त्यस कारणले हामी अनि यो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ, कसलाई पैसा ट्रान्सफर गर्दैछौँ, कहाँ पैसा ट्रान्सफर गर्दैछौँ भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो पासवर्ड जहिले पनि केयरफुल्ली बेला बेलामा चेन्ज पनि गरिराख्ने, पिन पासवर्डहरू चाहिँ एकदम कन्फिडेन्सियली राख्नुपर्ने हुन्छ। हामी सेयर गरिदिन्छौँ कतिपय बेलामा, हुँदा हुँदा त कतिपय भन्दा ल म त फलाना नबिल ब्याङ्कबाट बोलेको, अब तपाईँको चाहिँ अहिले एकछिन गर्नुपर्ने छ, ल तपाईँकोमा चाहिँ त्यो ओटिपी के छ भनेर भने फट्ट भनिदिन्छ। कुनै पनि ब्याङ्कले फोन गरेर ओटिपी माग्दैन, ब्याङ्कमै हुन्छ, कुनै पासवर्ड माग्दैन। त्यति त लिट्रेसी चाहिँ वास्तवमा हामीले पुर्याउन नसकेको कारणले धेरै ग्राहकहरू ठगिनु भएको छ। अब उहाँकै लगइन पासवर्डबाट चाहिँ मजासँग ट्रान्जेक्सन भएको छ, ब्याङ्कले पनि केही गर्न सक्दैन र ठगले त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पैसा ट्रान्सफर गरेर कहाँको कहाँ पुर्याइसकेका हुन्छ। कतिपय मान्छे त समातिन्छन् पनि। त्यस कारणले डिजिटल ब्याङ्किङमा सर्भिस सजिलो भएको छ भने यो चिजहरू पनि थ्रेट्सहरू बढ्दै गइरहेछ।
थ्रेट पनि एकदमै बढाएछ।
त्यस कारणले सर्भिस लिने बेलामा अवेरनेस पनि कस्टमरको लेभलमा पुर्याउनु पर्यो, के गर्ने के नगर्ने र कसरी गर्ने भन्ने कुरा अलिकति पुर्याउन सक्यौँ भने हाम्रो ग्राहकहरू ठगिनबाट बचाउनुपर्छ। त्यो जिम्मेवारी चाहिँ अहिले वालेटहरू चलाइरहेको साथीहरूदेखि लिएर ब्याङ्किङ सम्पूर्ण यो फ्याटर्निटीले चाहिँ त्यो डिजिटल ब्याङ्किङमा अवेरनेस एउटा क्रिएट गर्न चाहिँ अझै बाँकी छ जस्तो लाग्छ मलाई।
नेपाल प्रहरीसँग मिलेर होइन हातेमालो गरेर चाहिँ म त खुसी साथ एउटा कार्यक्रम चलाइदिन सक्छु यसको लागि होइन, बरु खास केही पनि चाहिएन होइन।
हजुर हजुर
यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभयो हजुरले, थाहा छ?
हो,
किनभने यो एक हिसाबले सोच्दाखेरि मैले त हजुरले अहिले त डोमेस्टिक मात्र भन्नुभयो जस्तो लाग्यो मलाई, रेमिटेन्स गर्ने साथीहरूलाई पनि यसो सोचेँ कि मैले होइन, कतिजना खाडीबाट कतिजना साथीहरूले पैसा पठाउनुहुन्छ, I believe हाम्रै छ, अन्य कति छन् कति छन् होइन, त्यहाँ पनि कति ठगी हुन्छ होला।
छ छ छ छ छ धेरै मान्छे ठगेको छ, धेरै ठगेको छ। अनि तपाईँलाई त कहिलेकाहीँ इमेल आउँछ, मलाई एकचोटि म त्यो बेला राष्ट्र ब्याङ्कमा काम गर्थेँ, एउटा इमेल आयो होइन, अनि डियर मिस्टर ज्ञवाली, अनि I am from Nigeria this and that होइन, अनि one person name this this Gyawali होइन, he died here, this and that होइन, अनि now we found you is a same surname, so is a legal heir, you can claim $10 million, this and that होइन, आयो होइन। इमेल हेरेँ मैले, अनि हो त गजब भयो होइन। It was on 2003-4, आजको कुरा हो र भने होइन, त्यो जमानामा भने।
त्यो जमाना 20 वर्ष अगाडि।
अनि त्यो के फिसिङ गरेको हो नि त। अनि त्यसपछि मैले चाहिँ रिप्लाई पनि गरेँ त्यसलाई होइन। रिप्लाई गरिसकेपछि एक राउन्ड त्यो how should I get money भनेपछि you need to pay this and that, यो त्यो भन्यो। कम्युनिकेसन गरेपछि लास्टमा उसले के गर्यो त भन्दाखेरि त्यहाँ चाहिँ पहिला तैँले धेरै पैसा पनि मागेको छैन, $200 चाहिँ पठाइदिनुपर्छ, त्यो चाहिँ सर्टेन डकुमेन्टेसन गर्नको लागि $200 तिमीले पठाइदिनुपर्छ भनेर इमेल आएर उसले त्यहाँ पठाउनु पर्नेको एड्रेस पनि पठायो कि मलाई। अनि त्यसपछि अब मलाई त स्मार्टली थाहा भइहाल्यो, अरे बाबा त $10 मिलियनबाटै काट्नु 200 किन काट्नु, 2 लाखै काट्न होइन। त्यसपछि त मैले गरिनँ। तर कतिपय मान्छेहरू त्यति बेलामा चाहिँ ए हजुर मलाई त यस्तो चिट्ठा पऱ्यो अरे, यो विदेशी विनिमय चाहिँ उता ब्याङ्कमा गएको त स्वीकृति राष्ट्र ब्याङ्कबाट लिनु पऱ्यो भनेर राष्ट्र ब्याङ्कमा अनुमति लिनु पनि आउँथ्यो कि भने त्यो त संसारभरि उसले फिसिङ मेल पठाउँछ, त्यसमा त कतिवटा फस्छ, केही न केही गरिहाल्छ। त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा जहिले पनि यो जहाँ बेपत्ता एकदम सस्तो छ केही छ भनेपछि हेर्नुहोस्, जहाँ लुक्रेटिभ चिज छ त्यहाँ रिस्क पनि छ भन्ने बुझिदियो मात्रै भने पनि धेरै मान्छे बच्छन्।
अफकोर्स
अहिले डिजिटल्ली धेरै यो ठगी यताउता भइरहेको चाहिँ छ, ब्याङ्क एकाउन्टहरूलाई युज गरेर डिजिटल मनी ट्रान्सफर गरेर प्रब्लम पनि क्रिएट गराइदिएको छन्। त्यस कारण त्यो चिजहरूलाई अलिकति हामीले हेर्नुपर्ने जस्तो चाहिँ देख्छु म।
हो। यो घोटाला काण्डहरूको कुरा आउँछ नि जहिले होइन, अब यहाँ कुरा गर्दा गर्दै होइन मैले यहाँ थोरै लेखेर पनि राखेको थिएँ, 20 अर्बको अब ऋणको घोटाला अथवा कतै न कतैबाट केही न केही मिलेन भन्ने जब यो ठुल्ठुलो कुराहरू आउँछ नि होइन, यो यसमा थट प्रोसेस के छ हजुरको?
होइन, यो घोटाला भएको हो होइन भन्ने कुरामा अब कुनै इन्डिभिजुअल केस भयो भने त्यसलाई भन्नु सजिलो हुन्छ होइन।
हो हो
तर म आजको डेटमा के चाहिँ भन्छु त भन्दाखेरि जस्तै कतिपय ब्याङ्कको साथीहरूलाई जस्तै यहाँभन्दा पहिला पनि समस्या भयो होइन,
हो हो हो,
यो धेरैचोटि यस्तो प्रकारको फ्रड इररहरू यताउता देखिराखेको छ होइन। इन्भल्भ भएकोमा चाहिँ अलिकति समस्या चाहिँ के छ त भन्दा बदमासी गरे पनि गरेको छ, नगरेको छैन। त्यो बदमासी गरेकोमा चाहिँ सिस्टमेटिकल्ली तलदेखि माथिसम्म चाहिँ तान्ने छ क्या ब्याङ्किङ कसुर लगाएर होइन। भने जो मान्छे अल्टिमेट बेनिफिसियरी भयो त्यो बदमासी गरेको आएको पैसाबाट त्यहाँ मात्रै ट्रिगर भइदिने भएपछि सजिलो हुन्थ्यो। म तपाईँलाई मेरो आफ्नो एउटा एक्सपिरियन्स भन्छु है।
स्योर स्योर,
म ज्योति विकास ब्याङ्कमा सिइओ थिएँ। त्यति बेलामा एकजना मान्छे, एकजना मेरो कुनै ग्राहकले एउटा ब्रान्चबाट 1.5 करोड जति पैसा लोन लिनुभएको थियो। त्यो लोन लिएको 1.5 करोडको पैसा चाहिँ उहाँले 1 करोड बढी चाहियो भन्नुभयो। पछि इन्हेन्समेन्ट गर्छु बिजनेस भन्नुभयो, बिजनेस चलिरहेको थियो। अनि म कहाँ 2.5 करोड आइसकेपछि अनि कोल्याटरल चाहिँ एउटा भ्यालुएटर अर्को लगाउनु पऱ्यो, त्यही भ्यालुएटरलाई नगर नि त भनेर के दिमागले मेरो चल्यो। मैले भने त्यो भइसकेपछि अर्को भ्यालुएटर पठाउँदाखेरि त त्यो जग्गा चाहिँ जहाँ देखाएको छ त्यो जग्गा नै होइन। अनि भएछ के त भन्दाखेरि लाल पूर्जा चाहिँ छ, तर त्यो सबै त्यो ब्लु प्रिन्ट ट्रेस सबै नक्कली बनाएर कहाँ लाल पूर्जा चाहिँ कहाँ जङ्गलको चाहिँ भिरपाखोलाई ल्याएर सर्लक्क त्यो ब्लु प्रिन्ट ट्रेसमा चाहिँ चार किल्ला प्रमाणित गर्दाखेरि चाहिँ सुरुक्क ल्याएर त्यो चाबेलको बडा गजबको ठाउँको चाहिँ 8 आना जग्गा देखाइदिएर बसेको रहेछ।
चिटिक्क बनाएर
त्यो पनि पुरा एकदम सेन्ट्रलको होइन। अनि मलाई त यति रिस उठ्यो, अब यो त यस्तो फ्रड डाँका फटा, यसलाई के गर्ने त, बोलाएँ मैले। अनि त्यसपछि सर यस्तो यस्तो अनि हो भनेर स्वीकार गरेँ। अनि मैले चाहिँ अब यसलाई त्यसो भएपछि यसलाई चाहिँ यस्तो फटा डाँगा यो त ठग हो, यसलाई ठिक पार्नुपर्छ, अब यसलाई चाहिँ ब्याङ्किङ कसुरमा लिएर हालिदिन्छु मैले जेल भन्ने सोचेर अनि यसलाई चाहिँ मुद्दा हालिदिनु पऱ्यो भनेर मैले सोचेँ। अनि मैले त्यसलाई ल ठिक छ, तिमी चाहिँ त्यसो भए यसो गरौँ, हामी 2.5 करोड पनि दिउँला, अब जे जे गरौँला, तर कुराकानी भनेर मैले राम्रोसँग पठाइदिएँ। अनि मुद्दा हाल्छु भनेर लागिरहेको दिनमा एकजना साथी आउनुभयो जनता ब्याङ्कबाट होइन, मलाई भेट्न आउनुभयो। अनि उहाँले चाहिँ भन्नुभयो कि यो म त मुद्दा हाल्छु यसलाई भनेको, हाल्यो मुद्दा, के भयो भन्दाखेरि त्यही जनता ब्याङ्कमा त्यसरी नै ग्राहकलाई मुद्दा हालेकोमा अनि पहिला त लोन त एप्रुभ भइसकेको छ, अनि पहिला एप्रुभ हुँदाखेरिको भनेर सारा मान्छेलाई दुःख पाएर जनता ब्याङ्कको डिसिओजहरूदेखि लिएर सबैलाई त्यहाँ ब्याङ्किङ कसुरको मुद्दा लगाइदियो।
पहिल्यै
अब हुने के रहेछ त भन्दा मैले यदि त्यसलाई अब चाहिँ पक तँलाई भनेर हालेँ भने नयाँ लोन त दिएको छैन, तर 1.5 करोडको पहिला दिइसकेको छु, 1.5 करोड दिँदाखेरि मैले पनि साइन गरिसकेको छु, हेर्नुहोस् है। अब अनि अब फ्रड त त्यो मान्छे मात्रै हो नि, त्यो ग्राहकले फ्रड गरेको बाँकी झुकिएको मात्रै हो नि त, कोही अल्टिमेट बेनिफिसियरी कोही पनि भएको छैन।
सबै लहरो तानियो।
तर अब के भयो त भन्दाखेरि लोन दिने बेलामा त्यहाँ मेरो आरएम छ, मेरो बिएम छ, मेरो त्यहाँको क्लस्टर हेड छ, मेरो क्रेडिट हेड छ, म छु। अनि हुँदा हुँदा त सबै लाइन लाएर चाहिँ मुद्दा लगाउँदा बित्तिकै जानुपर्ने भयो।
अनि यो त के भने आत्मघाती हुन्छ भने लागेपछि यो त यो विस्फोट आफ्नै शरीरमा हुन्छ यो बम भने चाहिँ अब त्यसलाई सकिएन। अनि अब के गर्नु त भन्दाखेरि बरु यसलाई अब लोन सल्टाउँ जसरी पनि भनेर सुन, एकचोटि चाहिँ 2.5 करोड चाहिँ दिने भयौँ, तर 2.5 करोड दिनलाई चाहिँ तिमीले 1.5 करोड रुपियाँ एकचोटि चाहिँ सेटल गर्नुपर्छ भनेर भन्न लगाएर सेटल गराएर त्यो लोन चाहिँ सेटल गराएर बसेँ कि म। नत्र त्यो किन त्यसो गरेको त भन्दाखेरि यो ब्याङ्किङ कसुर या अरू चिजहरू लगाउँदा सिआइबीले इन्भेस्टिगेसन गर्दा चाहिँ जो मान्छे अल्टिमेट बेनिफिसियरी हो, बदमासी हो भने हामी ब्याङ्कमा बसेर पब्लिकको पैसा चलाउँछौँ। पब्लिकको पैसा चलाउने भनेको मान्छे चाहिँ हामी पब्लिकको कस्टोडियन हो, ट्रस्टी हो। बदमासी 1 रुपियाँ दायाँ बायाँ गर्छ भनेपछि त्यसको सर्वस्वसहित लिएर त्यसलाई चाहिँ कारवाही गरिदिनुहोस्, एग्री गर्छु म। तर चेनमा अथोरिटीमा भएको साइन गर्ने जति मान्छेलाई चाहिँ तपाईँले लाइनमा ल्याएर दुःख दिँदाखेरि के हुन्छ भन्दा ब्याङ्किङमा कन्फिडेन्स घट्छ, डिसिजन मेकिङ हुँदैन। म तपाईँलाई एउटा कुरा भन्छु नि त, अहिले सरकारी काम कारबाहीमा मैले जहिले पनि भन्ने गरेको छु, किन ढिला हुन्छ, किन मान्छे साइन गर्न चाहँदैन, किन गभर्मेन्ट अफिसियलले रिस्क लिन चाहँदैन। रिस्क लिँदा बित्तिकै के हुन्छ त भन्दाखेरि रिटायरमेन्ट पछि पनि त्यो अख्तियार भन्ने एउटा चाहिँ भूत बङ्गलाबाट अस्ति हेर्नु त बिचरा अब कहाँबाट कहाँ रिप्रेजेन्ट गरे हुन्छ।
फसिन्छ,
अब नेपाल एयरलाइन्समा कुन बेलामा बोर्ड मेम्बर थियो भनेर रिटायर भइसक्नु भएको अर्थ सचिवलाई चाहिँ त्यहाँ अख्तियारले तानेर दुःख दिइरहेछ भने होइन, उहाँ इन्भल्भ थियो, उहाँले पैसा खाएको यो बदमासी गरे भने फेरि नछोडौँ कि होइन। तर सिम्पली कुनै न कुनै डिसिजन मेकिङमा इन्भल्भ थियो, ऊ इनोसेन्ट छ भने त्यसले पार पाउनु पर्दैन, त्यसले चाहिँ इन्टेन्ट हेर्नुपर्छ कि इन्टेन्ट हेर्नु पर्दैन, उसको अल्टिमेट बेनिफिसियरी भयो कि भयो भने हेर्नु पर्दैन। सारा सोलो डोलोमा लिएर हालिदिनाले के भयो त भन्दाखेरि मान्छेहरू अहिले पनि गभर्मेन्ट ब्युरोक्रेसीमा मान्छेले डिसिजन मेकिङमा एकदमै टप छ, एकदमै डराउँछ, रिस्क लिन खोज्दैन। त्यसले गर्दा कुनै पनि चिजहरूमा चाहिँ तपाईँको चेन्ज आउँदैन। त्यस कारणले हामी रेसनल भइदिनुपर्छ। जहिले पनि काम गर्ने जुन अख्तियार प्राप्त अधिकारी हो त्यसको नियत हेरेर काम गरिदिनुपर्छ र अल्टिमेट बेनिफिसियरी भएर त्यसले पद, आफ्नो पोजिसन, आफ्नो अथोरिटीको मिसयुज गरेर गरे हो भने चाहिँ हदैसम्मको कारवाही गर्ने हो।
छोड्नु भएन।
होइन फ्लो र चेन च्यानलमा आएको कुरामा ट्रस्ट गरेर काम गरे हो र ग्रस नेग्लिजेन्स होइन भने उसलाई त्यसरी तानिनु हुँदैन। त्यति मात्रै भयो भने मान्छेले रिस्क लिएर काम गर्छ, डिसिजन मेकिङ गर्छ, साइन गर्न डराउँदैन, काम छिटो हुन्छ, चुत स्फूर्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।